प्रश्न छ, मेरो जीवन मेरो हातमा छ कि ईश्वरको हातमा छ? यसलाई कसरी अनुभूति गर्ने र विज्ञानले जे खोजेको छ, साहित्यले जे खोजेको छ, त्यससँग आफूलाई कसरी एकाकार गर्ने, कसरी बुझ्ने? प्रश्न अत्यन्तै मिठो र रसपूर्ण छ। सम्भवतः जुन दिन मनुष्यले ईश्वरको पहिलो पदचाप सुन्यो, त्यसै दिन उसको मनमा यो प्रश्न जन्मियो, मेरो जीवन मेरो हातमा छ कि ईश्वरको हातमा छ? त्यो प्रश्न अनादि हो यो प्रश्न, र आज पनि त्यत्तिकै सान्दर्भिक छ। र जबसम्म मनुष्य रहन्छ तबसम्म यो प्रश्नले मनुष्यलाई घोचिरहन्छ। भन्न सकिन्छ यो प्रश्न मूल प्रश्न हो, प्रश्नहरूको पनि प्रश्न हो। यो प्रश्न बुझ्नको लागि हामी अलि फरक यात्रामा जानुपर्छ। प्रश्नको उत्तर यसै आउँदैन। हामीले जानेका भोगेका केही कुराहरू छाडेर छुट्टै विज्ञान मेटाफिजिक्सतिरको यात्रा गर्नुपर्छ। त्यहाँबाट मात्रै यो प्रश्नलाई हामी न्याय गर्न सक्छौँ र जीवनलाई बुझ्न सक्छौँ। मनुष्यसँग आफ्नो जीवन निर्माण गर्ने पूर्ण स्वतन्त्रता छ। जब मैले पूर्ण स्वतन्त्रता भन्दैछु, यी शब्दहरूमा ध्यान दिनुहोला। पूर्ण स्वतन्त्रता छ। मेरो जीवनमा यस्तो कुनै कुरा घटित हुँदैन जुन मैले चाहेको थिइनँ। यसो हेर्दाखेरि, साधारण आँखाले बाहिर हेर्दाखेरि लाग्छ कि मैले त यस्तो गरेको थिइनँ, मैले फलानु व्यक्तिसँग नराम्रो केही गरेको थिइनँ, यो दुर्घटना मैले निम्त्याएको थिइनँ, यो हानि मैले निम्त्याएको थिइनँ, मैले त प्रेम नै गर्न खोजेको थिएँ, मलाई यो अन्याय किन आइरहेको छ, मलाई यो घृणा किन आइरहेको छ, मैले त मेरो जीवनमा राम्रो राम्रो मात्रै गरेको थिएँ, तर मेरो जीवन नराम्रो बाटोमा किन गइरहेको छ? यो हामी प्रत्येकभित्र यो प्रश्न आउँछ, आउन जरुरी पनि छ। त्यस कारणले हामी मनुष्य हौँ, आउँछ। मनुष्यको जीवन आफ्नो निजी कमाई हो। म आज जे छु मेरो आफ्नो सोचको र मेरो आफ्नो भावनाको प्रतिफल हो यो। म जब पहिलो पटक जीवन यात्रा प्रारम्भ गरेँ होला आत्माको रूपमा, त्यतिखेरदेखि मेरो मनमा जस्ता जस्ता इच्छाहरू बन्दै गए, ती सबै इच्छाहरू म भित्र सूक्ष्म विद्युतीय तरङ्ग, विद्युत चुम्बकीय तरङ्ग, इलेक्ट्रोम्याग्नेटिक वेभ्सको रूपमा सङ्ग्रहित हुँदै जान्छन्। मेरो आत्माको वरिपरि ती जालोको रूपमा बन्छन् र यी दुईटालाई मिलाएर आत्मा र मेरा इच्छाका तरङ्गहरू, नपुगेका इच्छाका तरङ्गहरूलाई मिलाएर जीवात्मा भनिन्छ। आजसम्म मैले जीवनमा जति पनि इच्छाहरू गरेँ, जे पनि गर्न चाहेँ र गर्न सकिनँ, ती सबै सूक्ष्म तरङ्गको रूपमा मेरो आत्मा वरिपरि खोलको रूपमा बस्छन् र मृत्युको बेलामा त्यही खोल लिएर म जान्छु र अर्को नयाँ जीवनको तयारी गर्छु र त्यही खोल लिएर नयाँ गर्भमा म प्रवेश गर्छु, नयाँ शरीरमा म प्रवेश गर्छु, मेरो अनुकूल शरीर ठान्छु। यदि मैले आज आफ्नो आँखालाई हेरेँ वा नाकलाई हेरेँ, कानलाई हेरेँ, अनुहारलाई हेरेँ, मैले मन पराइनँ भने मैले आफैले कमाएको भन्ने बुझे हुन्छ। मैले कमाएको बाहेक केही पनि आउँदैन यहाँ। तर कमाउँदाखेरि मैले कुन दिन बिउ रोपेको थिएँ त्यो दिनलाई मैले बिर्सिएँ, कस्तो बिउ रोपेको थिएँ त्यो सबै कुरा मैले बिर्सिएँ। आज म खालि प्रतिफल हेर्छु। कुनै कृषकले आँपको बिउ रोपेको थियो होला, सकरखन्दाको बिउ पनि रोपेको थियो, कुनै फुलको बिउ पनि रोपेको थियो। फुल 24 घन्टा 48 घन्टामा बाहिर देखिने खाले थियो होला, आँप 2-4 वर्ष लाग्ने थियो होला, अरू कुनै अलि लामो समय लाग्ने थियो होला। उसले बिर्सियो रोपेको। रोपेको बिर्सेपछि उसलाई लाग्छ अहिले कि यहाँ जे पनि भइरहेको छ, यो जे फल्यो, यो मैले नरोपेको बिउ फल्यो, मैले त यस्तो रोपेको थिइनँ, मैले त सुन्तला रोपेको थिएँ, आँप कसरी फल्यो, मैले त भुइँ कटहर रोपेको थिएँ, रुख कटहर कसरी फल्यो। यो सोच आउनु स्वाभाविक हो, किनभने हाम्रो स्मृति क्षमता अत्यन्तै न्यून छ। मनुष्यको स्मृति क्षमता त प्रज्वलतम हुनुपर्ने हो। भित्र अलिकति अवचेतन मनलाई कोट्याएर हेर्ने हो भने तपाईँले कुन दिन बिउ रोप्नुभयो तपाईँलाई आफैलाई थाहा हुन थालिहाल्छ। यो दुःखको बिउ या यो सुखको बिउ, यो राम्रो अनुहारको बिउ, यो नराम्रो अनुहारको बिउ, यी राम्रा सम्बन्धको बिउ, यी नराम्रा सम्बन्धको बिउ, यो जन्मको बिउ, यो मृत्युको बिउ मैले रोपेको हो र मैले आफ्नो निर्णयबाट मात्रै मर्छु। मर्न पनि मलाई कसैले, मार्न पनि कसैले सक्दैन। बाहिरबाट देख्दाखेरि कसैले मेरो हत्या गरे जस्तो लाग्छ, कसैले मलाई छुरी हान्यो, गोली हान्यो भन्ने लाग्ला, तर भित्रबाट मनुष्यको आत्मा यति शक्तिशाली हुन्छ कि उसले शरीर त्याग्न नखोजिन्जेलसम्म अरू कसैले गोली प्रहार गर्ने हिम्मत पनि राख्दैन, कुनै सम्भावना नै छैन। जन्मिने म आफ्नो निर्णयले हो, मर्ने म आफ्नो निर्णयले हो। बिचका सारा कुराहरू मेरो जुन विचारको भाव तरङ्ग बन्छ त्यही विचारका भाव तरङ्ग अनुसार नै जीवन बन्दै बन्दै जाने हो। त्यसकारणले मनुष्य स्वतन्त्र छ। मनुष्यको स्वतन्त्रताको पाठ पढ्नुहोस्। यदि कुनै शास्त्र पढ्न लायक छ भने मनुष्यलाई स्वतन्त्र गर्ने, मुक्त गर्ने शास्त्र पढ्न लायक छ। यदि केही कुरा लेख्न लायक छ भने स्वतन्त्रताको गीत लेख्न लायक छ। स्वतन्त्रताभन्दा ठुलो मानव मूल्य कुनै पनि छैन। त्यसकारणले त हामी देख्छौँ कि राजनीतिक स्वतन्त्रता पनि मान्छेले खोजिरहेको हुन्छ। हाम्रै देशमा हामीले देख्यौँ, पहिले हामीले राणा शासनलाई विस्थापित गर्ने प्रयास गऱ्यौँ, त्यसपछि त्यहाँबाट पञ्चायती व्यवस्थालाई विस्थापित गर्ने प्रयास गऱ्यौँ, त्यसपछि हामीले विभिन्न राजनीतिका विभिन्न रूपहरूलाई विस्थापित गर्ने प्रयास गऱ्यौँ। हामीले गहिरोमा हेर्ने हो भने यो आफूभित्र रहेको स्वतन्त्रताको खोजी हो। व्यक्तिले आफूभित्रको स्वतन्त्रता खोज्दा खोज्दै राजनीतिक स्वतन्त्रता पनि खोज्न थाल्छ, समयको स्वतन्त्रता पनि खोज्न थाल्छ, धनको स्वतन्त्रता पनि खोज्न थाल्छ। मान्छेले यति धन कमाउन चाहन्छ कि जति मन लाग्छ त्यति खर्च गर्न पाइयोस्, खर्च मनपरी गर्न पाइयोस् भनेर धन पुरै कमाउन मन लाग्यो हो। तपाईँलाई कसैले धन त कमाउन पाउनुहुन्छ तर खर्च गर्न पाउनुहुन्न भन्ने बित्तिकै तपाईँको हात खुट्टा तत्काल बन्द हुन्छन्। तपाईँ कुनै धन आर्जन गर्नतिर लाग्दै लाग्नुहुन्न। हामी स्वस्थ हुन चाहन्छौँ। किन स्वस्थ हुन चाहन्छौँ? स्वस्थ भएन भने शरीरको बन्धन हामी अनुभव गर्छौँ। मनुष्यलाई कुनै पनि बन्धन सह्य छैन। त्यसकारणले स्वतन्त्रताको गीत गाउनुहोस्, स्वतन्त्रताको कविता लेख्नुहोस्, स्वतन्त्रताको पाठ पढ्नुहोस्, स्वतन्त्रताका सङ्गीतहरू बजाउनुहोस्। यहाँ एउटै मात्रै सङ्गीत काम लाग्छ, एउटै मात्रै धुन काम लाग्छ, मेरो स्वतन्त्रता र अरूको स्वतन्त्रता। परम स्वतन्त्रता हो जीवन। र यो स्वतन्त्रताको एउटा पाठ हो कि आत्माको रूपमा मैले जीवनमा जे अनुभव गर्न चाहन्छु त्यही अनुभव म रोज्न पाउँछु। मेरो जीवनमा जे भयो कसैलाई गाली गर्ने, कसैलाई दोष दिने, कसैलाई आरोप गर्ने गुन्जाइस नै छैन। मेरो मूर्खता बाहेक केही पनि होइन। मेरो जीवनको लागि म बाहेक कोही पनि कहिल्यै पनि जिम्मेवार छैन, म मात्रै जिम्मेवार छु। यहाँबाट मनुष्यको आत्माको उद्बोधन प्रारम्भ हुन्छ। यो मनुष्यको मूल सूत्र हो, मूल सूत्र हो यो। जब मैले बुझेँ गहिरोमा कि म पूर्ण रूपमा स्वतन्त्र छु, त्यो स्वतन्त्रताको अर्को एउटा पाटो पनि हुन्छ। म यति स्वतन्त्र छु म भित्रबाट कि त्यो स्वतन्त्रतालाई सीमित गर्न मैले शरीर रूपी पिंजडा धारण गरेँ। शरीरको खोल पनि मैले धारण गरेको। जुन दिन मेरो आत्माले यो खोल काम लाग्दैन भन्ठान्छ, त्यस दिन कोही न कोही बहाना बनिहाल्छ र मेरो मृत्यु हुन्छ। त्यसकारणले आत्यन्तिक रूपमा यहाँ हिंसा हुनै सक्दैन, हिंसा असम्भव छ। आत्यन्तिक रूपमा अन्याय असम्भव छ। यसो हेर्दाखेरि बाहिरी दृष्टिमा अन्याय छ, अभाव छ, गरिबी छ, हिंसा छ, हत्या छ, आतंक छ। तर भित्र हामीले आफ्नो आत्माभित्र गएर हेऱ्यौँ भने त्यहाँ कुनै हिंसा कहिल्यै पनि सम्भव छैन, त्यसको हत्या कहिले पनि सम्भव छैन, त्यसलाई त्यसको परतन्त्रता कहिले पनि सम्भव छैन, त्यसलाई बाँध्न कहिले पनि सम्भव छैन, त्यसलाई कुनै पनि प्रकारको सिमाना लगाउन सकिँदैन। जब म असीम छु भने मैले खोजे जस्तो जीवन किन बनिरहेको छैन? तर मनुष्य बडो अद्भुत छ। कालिदासको कथा जस्तै भित्र सोच्छ एउटा, गर्छ अर्को। जुन हाँगोमा ऊ बसेको छ त्यही हाँगो काट्न लागेको छ। मान्छेले भित्रबाट म सम्पन्न हुन्छु भन्ने सम्पन्नताको विचार त गर्छ, तर एकछिनपछि म जस्तो व्यक्तिले कहाँ धन कमाउन सक्छ र भनेर विपन्नताको विचार तत्काल ल्याइदिइहाल्छ। आफ्नो हातले आफ्नै खुट्टामा बन्चराले हान्ने जातिलाई मनुष्य भनिन्छ। ऊ स्वतन्त्र हो भन्ने उसलाई थाहा छ भित्रबाट, तर उसले बाहिर सम्बन्ध यस्ता बनाउँछ कि त्यो सम्बन्धमा उसले परतन्त्रता खोज्छ। अरूलाई नफसाइकन, आफू नफसिकन पटक्कै खुसी हुँदैन। बाँध्छ अरूलाई र आफू पनि बाँधिन्छ। भित्रको जुन सोच छ, भित्रको जुन भाव छ, हामीभित्रको जुन भावना छ, त्यही अनुरूप कार्य गर्न थालौँ त हाम्रो जीवन कहाँ पुग्छ? भित्रबाट मैले जे बुझेको छु, मेरा जीवनका कार्यहरूलाई मैले त्यस्तै बनाउँ त जीवन कुन नयाँ दिशामा जान्छ, कहाँ पुग्छु म? यो स्वतन्त्रता यति ठुलो छ कि मैले आफ्नो हातले आफ्नो लागि जेलखाना बनाउन सक्छु, कारागृह बनाउन सक्छु। त्यसकारणले मैले आफ्नो हातले मेरो जीवनमा कारागृहहरू बनाएको छु। यसका विभिन्न पाटा छन्। उत्तर आधुनिकतावाद जुनलाई भनिन्छ, पोस्ट मोडर्निजम, विनिर्माणवाद जुनलाई भनिन्छ, डिकन्स्ट्रक्सन। यिनको खोज के हो? मनुष्यको फेरि स्वतन्त्रताको खोज हो। तिम्रो मनको खोललाई छोड, पुरानो मनको खोललाई छोड अब। र सबैभन्दा बढी मनुष्यलाई शरीरले बाँधेको छैन, मनले बाँधेको हो। मनले बाँधेको जति पनि छ त्यसलाई छोड भन्ने जुन साहित्यको विधा छ त्यसलाई हामी उत्तर आधुनिकतावाद भन्छौँ। कहाँ कहाँ बन्धन सिर्जना गरेको छ मनले, तिम्रो मनले। तिमीले आफ्नो बारेमा असम्भावनाहरू कहाँ कहाँ बनाएका छौ, गहिरा हत्कडीहरू तिमीले आफ्नो जीवनमा कहाँ कहाँ लगाएका छौ, कहाँ कहाँ तिमीले खुट्टामा नेलकडीहरू लगाएका छौ, तिनलाई खोज र तिनलाई तोड्दै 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 जाऊ। तिनलाई जति जति तिमी तोड्दै जान्छौ त्यति त्यति स्वतन्त्र अनुभव गर्छौ। त्यसकारणले गीतामा भगवान कृष्णलाई अन्तमा, भगवान कृष्णको अन्तिम वाक्य हो यो, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचा भन्नु पर्यो। तिमीले सारा धर्महरू छोड। धर्म भनेको के हो? मैले आजसम्म ओढेका विचारहरू, सारा विचारहरूलाई छोड तिमीले अर्जुन, किनभने हिजोको विचार बासी भयो, मेरो भित्रको आत्मा निरन्तर साझी हुन्छ। आत्मा जतिखेर सुकै नयाँ हुन्छ। मैले कुनै पनि विचारको खोल ओढेँ भने त्यो विचारको खोल मेरो आत्मामा, मेरो आफ्नो आत्म साक्षात्कारमा बाधा बन्छ। त्यसकारणले शास्त्रको मात्रै यात्रा गर्नुभयो भने आत्म साक्षात्कारमा पुग्न तपाईँलाई कठिन हुँदै जान्छ। किनभने जति जति तपाईँ शास्त्र पढ्दै जानुहुन्छ उति उति नयाँ विचारहरू तपाईँ बनाउँदै जानुहुन्छ। ती विचारले नै तपाईँको बिस्तारै बिस्तारै नयाँ नयाँ परतन्त्रताको जालो बेर्दै बेर्दै जान्छ। हामीलाई अध्ययन गर्नु पनि जरुरी छ, अनुसन्धान गर्नु पनि जरुरी छ। तर अध्ययन अनुसन्धान शास्त्रको मात्रै नगरौँ, आँखा बन्द गरेर ध्यानमा आफूभित्र आफूलाई पनि खोजौँ। बिना ध्यान आफ्नो स्वतन्त्रताको अनुभव कहिल्यै पनि हुन सक्दैन। र यति विराट विषय हो जुन विषय हामी उठान गरिरहेका छौँ, किनभने यदि म परतन्त्र अनुभव गरिरहेको छु भने मृत्यु पश्चात मैले नर्क अनुभव गर्छु। नर्क कहीँ हुँदैन, मैले आफैले बनाउने हो। यदि मलाई पुराना प्रकारका समाजका थोत्रा विचारहरू, स्वर्ग र नर्क जस्ता थोत्रा विचारहरू मेरो मनमा छ, ढुङ्गेयुगीन विचारहरू मेरो मनमा छन् भने मृत्यु पश्चात तत्काल म स्वर्ग या नर्कको अनुभव गर्न थाल्छु। र स्वर्ग या नर्क दुईटैमा सिमाना हुन्छ। मलाई सिमाना लगाउने, मेरो ज्ञानमा सिमाना लगाउने, मेरो जीवनमा सिमाना लगाउने हरेक कुरालाई मैले तोड्दै तोड्दै जानुपर्छ, चाहे ती धर्मका बन्धन नै किन नहुन्। हतकडी त हतकडी नै हो, साङ्लो त साङ्लो नै हो, सुनको भए पनि। र सुनको साङ्लोसँग अत्यधिक धेरै मोह हुन्छ। फलामको साङ्लो त काटेर फाली पनि दिउँला, सुनको साङ्लो कसरी काटेर फाल्ने? त्यसकारणले तथाकथित धर्महरूले दिएका मेरा बन्धनहरूलाई तोड्न मलाई धेरै गाह्रो हुन्छ। कति गाह्रो छ। अहिले यस परम स्वतन्त्रताका गीत सुन्छौँ। भगवती गीता के हो? परम स्वतन्त्रताको गीत हो। तर घरमा गएपछि फेरि तिनै परतन्त्रताका शास्त्र पढ्न थाल्छौँ, तिनै परतन्त्रताका व्यवहार गर्न थाल्छौँ। हामी ईश्वरलाई सीमित बनाउँछौँ, पूजा कोठामा लगाएर हालिदिन्छौँ, मूर्तिमा सीमित गरिदिन्छौँ, आफ्नो सम्प्रदायमा सीमित हुन्छौँ, आफ्नो तथाकथित धर्मको बन्धनमा हामी सीमित हुन्छौँ। त्यसकारणले सोच त मनुष्यको विराट छ, तर कर्म मनुष्यको क्षुद्र छ। हामी आफ्नै हातले आफ्नै हत्या गरिरहेका छौँ। यसलाई गर्न के जरुरी छ? भित्रको ज्ञानले बाँच्न जरुरी छ। त्यही ज्ञानको आधारमा जीवनलाई चलाउनु पर्छ। अब जीवन जिउने तरिका मेरो भित्रको ज्ञानको जस्तो होस्। जहाँ जहाँ जस जसले मेरो स्वतन्त्रतामा धावा बोल्छ ती सबैलाई म चुनौती दिउँ। डर परतन्त्रता हो, लोभ महापरतन्त्रता हो। लोभको वशमा म आफू केही पनि रहन्न। कामना परतन्त्रता हो, ईर्ष्या परतन्त्रता हो, द्वेष परतन्त्रता हो, मोह परतन्त्रता हो। र सबभन्दा ठुलो परतन्त्रता के हो? म जे छु त्यो प्रशस्त छैन। आज म जे छु त्यो म काफी छैन, भोलि म जे बन्ने छु त्यो मात्रै महान बन्ने छु। म जुन ठाउँमा छु यो ठाउँ ठिक छैन, अलि राम्रो ठाउँमा गयो भने मात्रै म खुसी हुन सक्छु। मेरो हातमा आज जे छ त्यो केही पनि होइन, भोलि जे आउने छ त्यो मात्रै ठुलो कुरा हो। यो सबभन्दा ठुलो परतन्त्रता हो। यो आफ्नो खुसीलाई, आफ्नो सम्पन्नतालाई, आफ्नो आनन्दलाई भविष्यतिर सार्नु, भविष्यतिर फाल्नु, टार्नु सबभन्दा ठुलो परतन्त्रता हो। जो व्यक्ति स्वतन्त्र भयो उसले स्वतन्त्रता अहिले अनुभव गर्छ, आफ्नो स्वतन्त्रतामा बाँच्छ उसले टार्दैन, सार्दैन। जो व्यक्ति स्वतन्त्र भयो उसले के भन्छ? म जहाँ छु त्यहाँ खुसी छु, भोलि अर्को ठाउँमा पुगौँ त्यहाँ पनि खुसी होला म, तर म यदि यहाँ खुसी छैन भने अमेरिका गएर खुसी हुन सक्दिनँ म। कुनै ठाउँले मलाई खुसी दिने होइन, कुनै व्यक्तिले मलाई खुसी दिने होइन, कुनै धनले मलाई खुसी दिने होइन, कोही अरू व्यक्तिको भावनाले मलाई खुसी दिने होइन। खुसी मेरो स्वभाव हो, खुसी मेरो स्थिति हो, खुसी मेरो आन्तरिक अवस्था हो। खुसी परिस्थिति होइन, परिस्थिति जन्य होइन खुसी, मनस्थिति जन्य पनि होइन, खुसी आत्मस्थिति जन्य हो। म हुँ नै, यो घोषणा निरन्तर आफूलाई गरौँ, आफूसँग गरौँ। र यो घोषणालाई सहयोग जे जेले गर्छ त्यो त्यो काम गरौँ। स्वतन्त्रतालाई जे जे कुराले सहयोग गर्छ त्यही त्यही मात्रै काम गर्दै जाउँ। शास्त्र पनि हामी मात्र ती शास्त्रहरूको अध्ययन गरौँ जुनले मेरो स्वतन्त्रतालाई अझ बढी मूल्यवान बनाउँछन्। र तपाईलाई अरू अगाडि अध्ययन गर्न मन छ, विद्यावारिधि गर्न मन छ, शास्त्र अध्ययन गर्न मन छ, साहित्य अध्ययन गर्न मन छ। जीवन छोटो छ, हरेक दिन 14,000 पुस्तकहरू प्रकाशित हुन्छन्। 4,000 कागजमा लेखिएका, 10,000 इलेक्ट्रोनिक पुस्तकहरू। एक दिनमा छापिने 14,000 पुस्तक, प्रकाशित हुने 14,000 पुस्तक कसरी पढ्नुहुन्छ? र अधिकांश पुस्तक मनुष्यको बिग्रेको मनस्थितिबाट जन्मिएका छन्। अधिकांश कविता, अधिकांश गीत करिब करिब पागलपनको सङ्घारमा लेखिएका छन्। बिछोडको पीडा भन्छौँ नि, बिछोडको पीडाको गीत गाएर के गर्ने? गीत त मिलनको गाउनु पर्ने थियो, किनभने ईश्वरसँग मिलन त नित नित भइरहेको छ। त्यसबाट त म कहिले पनि च्युत हुनै सक्दैन थिएँ। साहित्यसँग, पुस्तकसँग अर्को पनि खतरा छ। खतरा के छ? शब्दमा खतरा के छ भने यदि त्यो शब्द गलत मनबाट आएको छ, दुखी रोगी मनबाट आएको छ भने त्यसको भाव तरङ्ग, त्यसको भाइब्रेसनले मलाई पनि दुखी र रोगी बनाउँछ। शब्द बडो बलवान हुन्छ, शब्दभन्दा बलवान केही पनि हुँदैन। एउटा शब्दले मलाई तत्काल आत्महत्या गर्न बाध्य बनाउँछ भने अर्को शब्दले मलाई परम स्वतन्त्रता दिएर ईश्वरको दरबारमा प्रतिष्ठित पनि गराउन सक्छ। त्यति फरक हुन्छ शब्द शब्दमा, कहाँ एउटै हुन्छन् र शब्द। फेरि को व्यक्तिले, कस्तो व्यक्तिले त्यो शब्दलाई व्यक्त गरेको छ। शब्द कस्ता हुन् भने भित्रको आत्माबाट झर्छन् शब्दहरू। मैले जेसुकै लेखौँ, जेसुकै बोलौँ, मेरो आत्माबाट झर्ने हुन्। र मेरो आत्माको खोल यदि फोहोरी छ भने मबाट फोहोरी शब्दहरू झर्छन्। यदि म भित्र आफूभित्र हीनता बोध अनुभव गरिरहेको छु भने मैले जतिसुकै राम्रा गीतहरू लेखे पनि, शास्त्र लेखे पनि, जतिसुकै राम्रा पुस्तक लेखे पनि ती शब्दहरूले सबैलाई हीनता बोध नै बाँडिरहेका हुन्छन्। किनभने भाव तरङ्ग बोकेर जान्छन् शब्दहरू, शास्त्रहरूमा भाव तरङ्ग हुन्छ। बोल्ने बेलामा बडो ख्याल गरौँ, मेरो बोली बोली मात्रै होइन, अरू कसैको बोली पनि बोली मात्रै होइन, त्यो उसको प्राण हो। बोलीमा, वाणीमा सबैभन्दा बढी ऊर्जा हुन्छ, सबैभन्दा बढी शक्ति हुन्छ बोलीमा, वाणीमा। त्यो शक्तिलाई अनुभूति गरेर वाणीलाई प्रयोग गरौँ। म भित्रको कुरा मेरो वाणीबाट अभिव्यक्त होस् र अरूको वाणी मैले ग्रहण गर्ने बेलामा पनि जहाँ भित्रको स्वच्छताबाट, जहाँ भित्रको पवित्रताबाट, आफ्नो स्वतन्त्रताबाट वाणीहरू जन्मेका छन्, ती वाणीहरू म ग्रहण गरौँ अनि बल्ल ती वाणीले मलाई स्वतन्त्र बनाउँछन्। यही हो मुक्तिको कुरा, यही हो मोक्ष। कुनै पनि बन्धनलाई म स्वीकार नगरौँ र जुनसुकै बन्धन मनुष्यले फाल्न सक्छ, जुनसुकै बन्धन फाल्न सक्ने हामीमा क्षमता छ। किनभने यी बन्धन मैले आफैले बनाएका हुन्, अरू कसैले ईश्वरले ल्याएर लगाइदिएको बन्धन भए त मैले फाल्न सक्दैन थिएँ, मैले आफूले लगाएको। र ईश्वरले गरेको भनेर भन्ने हामीले किन बनायौँ? ईश्वर साधकहरूको लागि, भक्तहरूको लागि ईश्वर बहाना हो। बन्धन आफूले तोड्दै जानुपर्छ, तर ईश्वरलाई श्रेय दिँदै जानुपर्छ। होइन भने बन्धन तोड्ने बित्तिकै फेरि अहङ्कार जन्मिन्छ। त्यसकारणले साधकको लागि ईश्वर बहाना हो। त्यही भएर महर्षि पतञ्जलिले योग सूत्रमा ईश्वर प्राणिधान भन्नुहुन्छ। ईश्वरलाई पनि एउटा साधनको रूपमा प्रयोग गर, साध्य त तिमी आफै हौ, ईश्वर साध्य पनि होइन योगको लागि। ईश्वर त साधन हो योगको लागि, ध्यान दिनु होला। ईश्वरले गरेको, मेरो भाग्य ईश्वरले बनाएको, मलाई ईश्वरले बनाएको भन्ने बित्तिकै व्यक्तिभित्र कतै कतै शान्तिको झरना बग्न थाल्छ र त्यो शान्तिमा मात्रै उसले स्वतन्त्रता अनुभव गर्छ। त्यसकारणले ईश्वरलाई लिएर आएको होइन भने ईश्वरलाई ल्याउनु जरुरी पनि छैन। जो व्यक्ति आफू स्वतन्त्र हुन्छ, जो व्यक्ति आफू शान्त हुन्छ, ऊ ईश्वरको पराकाष्ठामा हाम फालिहाल्छ, त्यहाँ छलाङ लगाउँछ उसले।
तपाईँ आफ्नो स्वतन्त्रताको उद्घोष गर्नुभयो भने ईश्वरले आफ्नो सारा गरिमा तपाईँलाई देखाइदिन्छ, किनभने त्यो परम स्वतन्त्रता हो। ईश्वर परम स्वतन्त्रता हो। यो स्वतन्त्रताको मूल्य बुझौँ, आफ्नो वाणीको मूल्य बुझौँ, आफ्नो भावनाको मूल्य बुझौँ, आफ्ना विचारहरूको मूल्य बुझौँ र मैले पढ्ने, मैले लेख्ने, मैले बोल्ने हरेक कुराको मूल्य बुझौँ, किनभने यहाँ हरेक कुरा अनमोल छ। यहाँ हरेक कुरा अनमोल छ। एक एक वस्तु, एक एक विचार त्यति मूल्यवान छन् यहाँ। यिनको मूल्यको कुनै हिसाब छैन। साक्षात् सच्चिदानन्दबाट आउँछन् यहाँ सबै कुराहरू, त्यति मूल्यवान हुन्छ। आफ्नो विचारलाई मूल्य दिउँ, आफ्नो भावनालाई मूल्य दिउँ, आफ्नो स्वतन्त्रतालाई मूल्य दिउँ, त्यति नै मूल्य अरूको विचार, अरूको भावना, अरूको बोली र अरूको स्वतन्त्रतालाई पनि दिउँ त यो पृथ्वी कस्तो बन्छ? तत्काल म एउटा नयाँ युगको संवाहक बन्न थाल्छु। र जो मित्रहरू अध्ययन गर्दै हुनुहुन्छ, जसले यो प्रश्न गर्नुभयो हरिजी, उहाँलाई म आह्वान गर्छु कि आफूभित्र यो स्वतन्त्रताको अनुभव गर्नुहोस् अनि तपाईँको विद्या वारिधि गर्नुहोस्। ध्यान गर्नु भएन, विद्या वारिधि मात्रै गर्नुभयो भने विद्या वारिधि पनि नयाँ बोझ बन्न सक्छ। तर ध्यान पनि गर्नुभयो, विद्या वारिधि पनि गर्नुभयो भने तपाईँ मनुष्यको कल्याण मित्र बन्न सक्नुहुन्छ। तपाईँको हृदयमा परम स्वतन्त्रताको आगो लागेको छैन भने तपाईँले लेखेका हरेक कुरो पढ्ने व्यक्तिको जीवनमा परतन्त्रता जन्मिन्छ। तपाईँले नजानी नजानी पापै गरेर हिँड्नुहुन्छ। गर्न चाहनु भएको थियो पुण्य, तर तपाईँबाट पाप बाहेक केही पनि हुँदैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।